तेस्रो चरण निर्वाचनको मत परिणाम आउने क्रम जारी। घोषित 29 स्थानीय तहमध्ये नेपाली कांग्रेस सबैभन्दा बढी स्थानमा विजयी। गणनाका क्रममा सप्तरी र महोत्तरीमा विवाद। व्यावसायिक मल निर्माणबारे सहमति हुन नसकेपछि धरहरा पुनर्निर्माण गर्ने सम्झौताबाट नेपाल टेलिकमले हात झिक्यो। पुरातात्विक महत्त्वका सम्पदा निर्माणका लागि 1 अर्ब रुपियाँ सहयोगको प्रतिबद्धता। घरघरमा घटस्थापना गर्दै हिन्दु धर्मावलम्बीको महान पर्व बडा दशैँ सुरु। आपसी तनावका बावजुद उत्तर कोरियालाई 80 लाख डलर सहयोग उपलब्ध गराउने दक्षिण कोरियाको घोषणा। र भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि विजयी। चेन्नई स्थित मेलापुर रिक्रिएसन क्लब 52 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी हिम विक्रम अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
तेस्रो चरण निर्वाचन अन्तर्गत गत सोमबार भएको मतदानको अन्तिम नतिजा आउने क्रम जारी छ। एकमात्र महानगर वीरगञ्जसहित 3 उपमहानगरपालिकामा मतगणना सुस्त देखिए पनि कम मतदाता भएको नगरपालिका र गाउँपालिकाको अन्तिम नतिजा सार्वजनिक भएका छन्। 29 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक हुँदा नेपाली कंग्रेसले अग्रता बनाएको छ। पहिलो र दोस्रो चरणको निर्वाचनमा दोस्रो स्थानमा खुम्चिन बाध्य सत्ता नेतृत्वकर्ता दल कांग्रेस प्रदेश नम्बर 2 मा भने पहिलो बन्ने सम्भावना बलियो बनेको छ। घोषित नतिजा अनुसार कंग्रेसले अहिलेसम्म 10वटा स्थानीय तहको प्रमुखमा जित हासिल गरेको छ। गणना भइरहेको स्थानीय तहमध्ये 33 स्थानमा अग्रता बनाएको छ। अर्को सत्ता साझेदार दल माओवादी केन्द्रले 5 स्थानीय तहमा जित हासिल गर्दा 17 स्थानीय तहमा अग्रता बनाएको छ। 13 स्थानमा अग्रता बनाएको प्रमुख प्रतिपक्षी एमाले अहिलेसम्म 5 स्थानीय तहको प्रमुख पदमा जित हासिल गरेको छ। 4 स्थानीय तहमा जित हासिल गरेको राष्ट्रिय जनता पार्टी राजपा नेपालले 17 स्थानमा अग्रता बनाउँदा 3 स्थानमा जित हात पारेको संघीय समाजवादी फोरम 12 स्थानमा अगाडि देखिएको छ। सत्तारूढ अर्को घटक नेपाल लोकतान्त्रिक फोरम 2 स्थानमा जित र 1 स्थानमा अगाडि देखिएको छ। यस्तै स्वतन्त्र अन्य दलले भने विभिन्न 10 स्थानमा अग्रता लिएका छन्। 2 नम्बर प्रदेशका 136 स्थानीय तहमा गत सोमबार निर्वाचन भएको थियो। सप्तरीको राजविराजको वडा नम्बर 15मा आज मात्र मतदान भएपछि त्यहाँ आज रातिबाट मात्र गणना सुरु हुनेछ।
सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाको मतगणना साँझबाट रोकिएको छ। वडा नम्बर 5 मा खसेको भन्दा 20 मत कम पाइएको र वडा नम्बर 6 मा खसेको भन्दा केही बढी मत पाइएपछि संघीय समाजवादी फोरम नेपाल लगायतका दलले मतगणना प्रक्रिया बहिष्कार गरेका हुन्। फोरमका तर्फबाट मतगणना प्रतिनिधि रहेका तराई मधेस प्रदेश समितिका मुख्य सचिव शम्भु झाले मतपेटिकामा मत घटेको र अर्कोमा बढेको तथा अन्य वडामा समेत 10% भन्दा बढी बदर हुनुले बुथ कब्जा भएको आशंकामा मतगणना बहिष्कार गरेको बताउनुभयो। हनुमाननगर कंकालिनी नगरपालिकाका निर्वाचन अधिकृत लोकबहादुर कटुवालले गणना रोकिएको पुष्टि गर्नुभयो। यस्तै सप्तरीकै कञ्चनरूप नगरपालिकामा पनि मतगणना रोकिएको छ। मतगणनाका क्रममा मत सदर गर्ने या बदर गर्ने भन्ने विषयमा दलका प्रतिनिधिबीच विवाद भएपछि गणना साँझबाट रोकिएको हो।
यस्तै महोत्तरीको पिपरा गाउँपालिका र औरही नगरपालिकाको मतगणनाका क्रममा विवाद उत्पन्न भएपछि अपराह्न 5 बजेदेखि गणनाहरू स्थगित भएको छ। पिपरा स्थित निर्वाचन अधिकृतको कार्यालयले मत परिणाम घोषणा गरिसकेपछि त्यसलाई सच्याउँदै भोलिपल्ट फरक उम्मेद्वारले जितेको बताएपछि विवाद बढेको हो। निर्वाचन कार्यालयले हिजो वडा नम्बर 2 को अध्यक्षमा एमाले र बाँकी 4 सदस्यमा नेपाली कंग्रेसले जितेको घोषणा गरे पनि आज परिणाम सच्याउँदै कंग्रेसका वडा सदस्य सुरेश यादवले नभई एमालेका अंगद मण्डल विजयी भएको बताएपछि विवाद भएको हो। निर्वाचन कर्मचारीले मतगणनाको योगफलमा त्रुटि भएपछि परिणाम सच्याएको बताएका छन्। यस्तै औरहीको वडा नम्बर 6 मा नेपाली कंग्रेसका वडा अध्यक्षसहित सबै सदस्य जितेपछि निर्वाचन कर्मचारीले प्राप्त मतभन्दा 130 मत घटाएर परिणाम घोषणा गरेको भन्दै कंग्रेस समर्थकले विवाद झिकेपछि गणना अवरुद्ध बनेको छ। कंग्रेस समर्थकले मत परिणाम नसच्याएसम्म गणना अघि बढ्न नदिने अडान लिएका छन्। प्रमुख निर्वाचन अधिकृत किरण कुमार पोखरेलका अनुसार अनुगमनमा रहेको निर्वाचन आयोगका सहसचिव बलभद्र गिरी अहिले पिपरा पुगेर विवाद मिलाउने प्रयास गरिरहनु भएको छ। विवाद चुलिएसँगै पिपरामा सुरक्षा व्यवस्था कडा पारिएको छ।
रौतहटको गरुडा नगरपालिकामा हिजो बिहान 11 बजेदेखि अवरुद्ध मतगणना अझै सुरु हुन सकेको छैन। नेपाली कंग्रेसका वडा अध्यक्ष एकमतले विजय भएपछि पराजित माओवादी केन्द्रले तत्काल पुनः मतगणनाको माग राखी निवेदन दिएपछि गणना रोकिएको हो। हिजोदेखि रोकिएको मतगणना सुरु गर्न दलहरूबीच पटक पटक छलफल भए पनि निष्कर्ष निस्कन सकेको छैन। दलहरूबीच सहमति हुन नसक्दा मतगणना कार्य समेत प्रभावित भएको छ। गरुडा नगरपालिका 3 मा नेपाली कंग्रेसका वडाध्यक्षका उम्मेद्वार कृष्णकुमार सहनी एकमतले विजयी भएको घोषणा हुन नपाउँदै निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रकी उम्मेद्वार शैलदेवी सहनीले पुनः मतगणनाको माग गर्दै निर्वाचन अधिकृत समक्ष निवेदन दिनुभएको थियो।
स्थानीय तह तेस्रो चरण निर्वाचन अन्तर्गत गत असोज 2 गते रोकिएको सप्तरी सदरमुकाम राजविराज नगरपालिका वडा नम्बर 15 मा आज मतदान भएको छ। सो वडामा राजपा नेपालका तर्फबाट वडा अध्यक्षका उम्मेद्वार महन्ती यादवको मृत्यु भएपछि असोज 2 गते त्यहाँको निर्वाचन रोकिएको थियो। आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म सो वडामा 78.83% मतदान भएको निर्वाचन कार्यालयले जनाएको छ। कुल 1639 मतदाता रहेको सो वडामा 1292 जनाले मतदान गरेको जिल्ला निर्वाचन कार्यालयका प्रमुख महेश कुमार ठाकुरले जानकारी दिनुभएको छ। अहिले केही बेरमा राजविराज नगरपालिकाको मतगणना सुरु गर्ने तयारी भएको सहकर्मी अवधेश कुमार झाले जनाएका छन्।
सप्तरीका अर्को प्रसङ्गमा हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 2बाट निर्वाचित दलित महिला सदस्यको हृदयघातका कारण निधन भएको छ। हिजो साँझ राजपा नेपालको तर्फबाट उम्मेद्वार भई जितेको खबरसँगै गाउँटोलमा घुम्दै खुसी साटेकी जसोदेवी खतुवेको आज बिहान हृदयघातका कारण मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ।
रौतहटको मौलापुर नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी रिना कुमारी शाह विजयी हुनुभएको छ। शाह 2 नम्बर प्रदेशमा निर्वाचित हुने पहिलो महिला मेयर हुनुहुन्छ। उहाँले 3912 मत प्राप्त गर्नुभएको छ। रिना सहरी विकास मन्त्री प्रभु शाहकी श्रीमती हुनुहुन्छ। निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय जनता पार्टीका रविन्द्र पटेललाई 1704 मतको फराकिलो अन्तरले पराजित गर्नुभयो। पटेलले 2208 मत ल्याउनुभयो। उपप्रमुखमा माओवादी केन्द्रकै गौरीशंकर प्रसाद जयसवाल विजयी हुनुभएको छ। जयसवालले 3979 मत प्राप्त गर्नुभएको छ।
सिराहाको नहरा गाउँपालिकामा एमाले विजय भएको छ। एमालेका रामशरण यादव 1656 मतले अध्यक्षमा निर्वाचित हुनुभएको हो। निकटतम संघीय समाजवादी फोरम नेपालका राम सहयोगारथ यादवले 1478 मत ल्याउनुभयो। उपाध्यक्षमा एमालेकै गुलाबदेवी चौधरी 1855 मतले विजय हुनुभयो भने निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमकी सञ्जिला कुमारी यादवले 1333 मत ल्याउनुभयो।
सिराहाको औरही गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्र विजयी भएको छ। उपाध्यक्षमा भने संघीय समाजवादी फोरमले जित हात पारेको छ। माओवादी केन्द्रका सिद्धार्थ यादव 2658 मत ल्याई विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमका शिवजी यादवले 2652 मत प्राप्त गर्नुभएको छ। प्रमुखमा निर्वाचित सिद्धार्थ निर्वाचन अघि मात्र कंग्रेस परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको थियो। उपाध्यक्षमा संघीय समाजवादी फोरमकी सीता कुमारी 2632 मत ल्याई विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रकी देवझरी देवी यादवले 2459 मत प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ। यस्तै सिराहाकै नवराजपुर गाउँपालिकामा कंग्रेस विजयी भएको छ। निर्वाचन अधिकृत विष्णुप्रसाद अवस्थीका अनुसार कंग्रेसका विश्वमोहन यादव 2383 मत ल्याई विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमका शिव उदगार यादवले 2184 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसकी शोभा कुमारी यादव 2377 मत ल्याई विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी एमालेकी संगीता कुमारी यादवले 1988 मत प्राप्त गर्नुभएको छ। 5 वडा रहेको नवराजपुर गाउँपालिकामा 3 वटा वडा अध्यक्ष कंग्रेसले जितेको छ।
सर्लाहीको रामनगर गाउँपालिकामा नेपाली कंग्रेसका उम्मेद्वार विजय भएका छन्। अध्यक्षमा कंग्रेसका कृष्णप्रसाद वर्माले 3983 र उपाध्यक्षमा कंग्रेसकै नितुदेवी यादवले 3957 मत प्राप्त गर्दै निर्वाचित हुनुभयो। निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका बाबुलाल राय यादव र गीता देवीले क्रमशः 3316 र 3427 मत प्राप्त गर्नुभयो। सर्लाहीकै पर्सा गाउँपालिकाको प्रमुखमा संघीय समाजवादी फोरम नेपाल विजयी भएको छ। फोरमका किशुनदेव राय 2316 मत ल्याएर अध्यक्षमा निर्वाचित हुनुभयो। उपाध्यक्षमा पनि फोरमकै इन्द्रकला देवीले 2277 मत ल्याएर निर्वाचित हुनुभयो।
जनकपुरको धनौजी गाउँपालिकाको प्रमुखमा नेपाली कंग्रेसका बद्रीनारायण सिंह विजयी हुनुभएको छ। सिंहले 2420 मत प्राप्त गरेर प्रमुखमा विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय जनता पार्टी राजपा नेपालका जीवेन्द्र झाले 1998 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कंग्रेसकी रामओती देवी मण्डल विजयी हुनुभएको छ। मण्डलले 2328 मत ल्याएर विजयी हुनुभएको हो।
रौतहटको परोहा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार शेख वकिल विजयी हुनुभएको छ। माओवादी केन्द्रका उम्मेद्वार अरुण प्रसाद जसवाललाई पराजित गर्दै वकिल नगर प्रमुखमा निर्वाचित हुनुभएको हो। वकिलले 6330 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम माओवादी केन्द्रका उम्मेद्वार अरुण प्रसाद जसवालले 4077 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा पनि नेपाली कंग्रेसकी सुगान्धी गिरी विजयी हुनुभएको छ। गिरीले 6095 मत प्राप्त गर्नुभयो।
पर्साको ठोरी गाउँपालिकाको प्रमुखमा माओवादी केन्द्रका उम्मेद्वार पदमलाल श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 2802 मत ल्याई विजयी हुनुभएको हो। उहाँका निकटतम नेकपा एमालेका उम्मेद्वार जितबहादुर श्रेष्ठले 2363 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रकी शान्तिमाया थिङ विजयी हुनुभएको छ। थिङले 2482 मत प्राप्त गर्नुभएको थियो।
कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। 2072 वैशाख 12 को भूकम्पबाट क्षतिग्रस्त धरानको पुनर्निर्माणबाट नेपाल टेलिकमले हात झिकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई पत्र लेखी टेलिकमले विभिन्न कारण देखाई धरहरा पुनर्निर्माण गर्न नसक्ने जनाएको हो। टेलिकमले निर्माणबाट पछि हट्नुमा कम्पनीको लाभ लागत, पुरातत्व विभागले तयार गरेको आधारभूत डिजाइनमा खुला क्षेत्र अधिक राख्नुपर्ने, कम्पनीले व्यावसायिक सञ्चालनका लागि प्रस्ताव गरेको विकल्प डिजाइन सरकारद्वारा स्वीकृत नभएको एवं स्थानीय बासिन्दाको परम्परागत रीतिरिवाजलाई कारण देखाएको छ। टेलिकमले आफ्ना शर्त पूरा नहुने देखेपछि धरहरा पुनर्निर्माणबाट हात झिकेको हो। यद्यपि टेलिकमले काठमाडौँ, ललितपुर, भक्तपुर दरबार स्क्वायरमा क्षतिग्रस्त सम्पदा, धरहरा, स्वयम्भूनाथ परिसरमा क्षति भएका सम्पदा, मनोकामना मन्दिर, भूकम्प प्रभावित जिल्लामा विद्यालय पुनर्निर्माण कार्यका लागि आगामी 3 वर्षभित्र 1 अर्ब रुपियाँ योगदान दिने प्रतिबद्धतामा भने कायमै रहेको बताएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालले बताउनुभयो। यसअघि प्राधिकरणले बोलाएको बैठकमा टेलिकमले धरहरा पुनर्निर्माणका लागि लागत बढी लाग्ने देखिएको भन्दै आन्तरिक छलफल गरी जवाफ दिने बताएको थियो। 2 साताभन्दा बढी समय बितिसक्दा समेत टेलिकमले जवाफ नपठाएपछि प्राधिकरणले 5 दिनभित्र धरहरा पुनर्निर्माण सम्बन्धमा आफ्नो आधिकारिक प्रस्ताव एवं धारणा तयार गरी पेश गर्न निर्देशन दिएको हो। सोही निर्देशन अनुसार टेलिकमले पुनर्निर्माण प्राधिकरणलाई धरहरा पुनर्निर्माणमा सहयोग गर्न नसक्ने प्रतिबद्धता सहितको पत्र पठाएको छ। टेलिकमको लिखित जानकारी पाइसकेकाले सरकारवाला निकायसँग छलफल एवं समन्वय गरी धरहरा पुनर्निर्माणबारे थप निर्णय गरिने प्रवक्ता भूषालले उल्लेख गर्नुभयो।
हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैँ घर घरमा घटस्थापना गरी आज प्रारम्भ भएको छ। आफ्नो पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी माटोको पूर्ण घडामा गाईको गोबर राखी घाम नछिर्ने अँध्यारो कोठामा जौ मकै रोपेर जमरा राख्ने गरिन्छ। आज बिहान 9:41 घटस्थापनाका लागि शुभ मानिएको थियो। घर घरमा आज राखिएको जमरा विजया दशमीका दिन टीकासँगै समृद्धिको प्रतीकका रूपमा शिरमा लगाउने गरिन्छ। आजै राजधानी स्थित हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखिएको छ। आजैबाट नौरथा समेत सुरु भएको छ। आजदेखि दशैं अवधिभर नवरात्र पर्व मेलाका रूपमा शक्तिपीठ तथा घटस्थापना गरिएको स्थानमा घरमुली वा पण्डित पुरोहितद्वारा सप्त सतीश चण्डी र भगवती स्तोत्र पाठ गर्ने चलन रहेको छ। पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष टीकाको साइत असोज 14 गते बिहान 11:55 उत्तम रहेको जनाएको छ।
संयुक्त विद्यार्थी संगठनले शिक्षा ऐन 9 संशोधन सरकारले तत्काल फिर्ता नलिए कडा सङ्घर्षमा उत्रने चेतावनी दिएको छ। संगठनले आज विज्ञप्ति जारी गर्दै 9 शिक्षा संशोधनले शैक्षिक गुणस्तर बढाउने भन्दा पनि शिक्षा क्षेत्रमा झनै ठूलो समस्या निम्त्याउने खतरा रहेको भन्दै सो निर्णय तत्काल फिर्ता नलिए सडकमा उत्रन बाध्य हुने जनाएको हो। संगठनले सरकारलाई दबाब दिन भन्दै विभिन्न कार्यक्रम पनि घोषणा गरेको छ। जस अन्तर्गत भोलि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने, विज्ञहरू सम्मिलित सडक सम्मेलन गर्ने, शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने लगायत कार्यक्रम छन्।
कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक खण्डमा पर्ने कालीकोटको गगनी खोलामा पुनः पहिरो खसेपछि यातायात सेवा अवरुद्ध भएको छ। वर्षा सुरु भए यता पटक पटक पहिरोका कारण अवरुद्ध बनेको सडक सञ्चालन आएको 2 साता नबित्दै गगनी खोलामा पुनः पहिरो खसेपछि यातायात सेवा पूर्ण अवरुद्ध भएको हो। पहिरोले सडक अवरुद्ध भएपछि दशैं मान्न विभिन्न स्थानबाट घर फर्कदै गरेका सयौं यात्रु अल्पत्र परेका छन्।
नवलपरासीको सुस्ताका बाढी पीडितले स्थानीय प्रशासनसँग क्षतिपूर्ति माग गरेका छन्। अघिल्लो साता नारायणी नदीको बाढीले सुस्ताका सबै 265 घर डुबाएको थियो। बाढीले घर घरमा रहेको अन्नपात, लत्ता कपडा र पुरै गाउँमा 7 फिटसम्म पानी जमेको थियो। बस्ती पुरै डुबेका कारण हरेक घरको अन्न खानै नहुने गरी कुहिएको स्थानीयवासीको भनाइ छ। सुस्ता बचाउ आन्दोलनका अगुवा गोपाल गुरुङले बाढी नियन्त्रणको काम नगरेको सरकारले अन्नपात किन्न सहयोग गर्ला कि भनेर डुबान पीडित सबै घरले क्षतिपूर्तिको माग गर्दै स्थानीय प्रहरी कार्यालय मार्फत जिल्ला प्रशासनमा निवेदन दर्ता गराएको जानकारी दिनुभयो।
सुनसरीको धरानमा बिक्री वितरणका लागि राखिएको अधिकांश पसलमा मासु प्रदूषित र स्वास्थ्यका लागि हानिकारक रहेको पाइएको छ। धरान उपमहानगरपालिकाबाट खटिएको खाद्य प्राविधिक र जनप्रतिनिधिको टोलीले गरेको अनुगमनमा अधिकांश मासु पसल अव्यवस्थित तथा दूषित पाइएको हो। बधशाला नै फोहोर भएको तथा बिक्रीका लागि लैजानु अघि मासु आवश्यक सरसफाई बिना नै लैजाने गरेको पाइएको अनुगमनमा संलग्न बबिता अधिकारीले जानकारी दिनुभएको छ। स्थानीय प्रशासनले मासु बिक्री सम्बन्धी आवश्यक कानून बनाएर व्यवस्थित गर्न जरुरी रहेको अधिकारीले उल्लेख गर्नुभएको छ। अनुगमन समितिको संयोजक समेत रहेकी धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारीले धरानका मासु पसल र बधशालालाई व्यवस्थित बनाउन आवश्यक नीति बनाएर अघि बढ्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल खाद्य संस्थानले दशैंका लागि खसी बोका र च्याङ्राको बिक्री आज सुरु गरेको छ। अघिल्लो वर्षसम्म खसी बोका र च्याङ्राको बिक्री सप्तमीदेखि थालिएको भए पनि यस वर्ष घटस्थापनादेखि नै सुरु गरेको संस्थानले जनाएको छ। संस्थानले बोकाको मूल्य प्रति किलो 450, खसी 455 रुपियाँ र च्याङ्राको प्रति किलो 675 रुपियाँ निर्धारण गरेको छ। संस्थानका प्रवक्ता शङ्कर प्रसाद सापकोटाले मुस्ताङबाट 1000 च्याङ्रा र दाङबाट 1500 खसी ल्याइएको जानकारी दिनुभयो। विभिन्न स्थानबाट थप खसी बोका तथा च्याङ्रा भित्रने क्रम रहेको र फुलपातीसम्म थापाथलीमा रहेको संस्थानको गोदामबाट बिक्री गरिने सापकोटाले जानकारी दिनुभयो।
काठमाडौँको नागढुङ्गा स्थित महानगरीय प्रहरी प्रभागले 28वटा मरेको खसी बोका बरामद गरेको छ। प्रभागबाट खटिएको टोलीले आज बिहान जाँचका क्रममा ना 5 ख 1683 नम्बरको गाडीमा ल्याउँदै गरेको अवस्थामा ती मरेको खसी बोका फेला परेको हो। प्रभागले मरेको खसी बोकासहित सवारी चालक युवराज पोखरेल, सहचालक दिपेश ढुङ्गाना र राजु बगालेलाई नियन्त्रणमा लिएको छ। प्रभागका प्रमुख एवं प्रहरी निरीक्षक ऋषिराम घरती मगरले 41वटा खसी बोका ल्याउँदै गरेकोमा 28वटा मरेको फेला परेको जानकारी दिनुभएको छ। दशैँ सुरु भएसँगै पशुपन्छी विकास मन्त्रालयले समेत अनुगमन बढाएको छ।
अन्तर्राष्ट्रिय प्रसङ्ग। दुई मुलुकबीचको तनावका बावजुद दक्षिण कोरियाले उत्तर कोरियालाई करिब 80 लाख डलर बराबरको सहयोग उपलब्ध गराउने भएको छ। उत्तर कोरियालाई सहयोग उपलब्ध गर्ने योजना दक्षिणले पारित गरेको हो। दक्षिण कोरियालाई विश्व खाद्य कार्यक्रम मार्फत उत्तरका विशेष गरी बालबालिका तथा गर्भवतीका लागि 45 लाख डलर बराबरका पोषणयुक्त खानेकुरा तथा युनिसेफ मार्फत 35 लाख डलर बराबरका भ्याक्सिन तथा औषधिहरू सहयोग गर्ने जनाएको हो। अमेरिका, जापान लगायत मुलुकको विरोध तथा विभिन्न वस्तुमा प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसङ्घको निर्णयका बावजुद दक्षिण कोरियाले सो सहयोग उपलब्ध गराउने तयारी गरेको छ। दक्षिण कोरियाको एकीकरण सम्बन्धी मन्त्रालयले आफ्नो सहयोग रणनीतिलाई उत्तर कोरियासँगको भू राजनैतिक तनावले प्रभाव नपार्ने स्पष्ट पारेको छ।
श्रीलङ्कामा सन् 1980को दशकमा गैरकानुनी रूपमा 11,000 बढी नवजात शिशुको बेचबिखन भएको तथ्य सार्वजनिक भएको छ। नेदरल्यान्ड्सको एक संस्थाले बनाएको डकुमेन्ट्रीमा श्रीलङ्काली प्रशासनले 11,000 शिशुलाई नक्कली कागजातका भरमा युरोपमा बेचिएको स्वीकार गरेको छ। दुवै पक्षलाई नक्कली कागजात दिई शिशुको बेचबिखन हुने गरेको थियो। कतिपय स्थानमा धेरै शिशु उत्पादनका लागि भन्दै बेबी फार्म नै स्थापना हुने गरेको र त्यहाँ जन्मने बालबालिकालाई पश्चिमी मुलुकमा बेच्ने गरिएको पाइएको छ। श्रीलङ्काका स्वास्थ्य मन्त्रालयले बेचिएको बालबालिका र उनीहरूको परिवारको पुनर्मिलन गराउन डीएनए डाटाबेस तथा डीएनए बैंक स्थापना गर्न तयार रहेको बताएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। वल्र्ड क्रिकेट लिग च्याम्पियनसिप डब्लुसीएल को तयारीका लागि भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा लगातार दोस्रो जित निकालेको छ। चेन्नई स्थित मेलापुर रिक्रिएसन क्लब विरुद्ध नेपालले 52 रनको जित निकालेको हो। 252 रनको लक्ष्य पछ्याएको घरेलु टोली मेलापुरले 8 विकेट गुमाएर 199 रन मात्र जोड्न सक्यो। सुरुवाती ब्याट्सम्यानले सामान्य प्रदर्शन गरे पनि मध्यक्रम पछिका खेलाडी जम्न नसक्दा घरेलु टोली पराजय भोग्न बाध्य भयो। यसअघि एसआरएम युनिभर्सिटी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 251 रन बनाएको थियो। उत्कृष्ट सुरुवात गरे पनि नेपालका मध्यक्रमका ब्याट्सम्यान भने क्रिजमा जम्न सकेनन्। ओपनर सागर पुन 25 रनमा आउट भए पनि दोस्रो विकेटका लागि उपकप्तान ज्ञानेन्द्र मल्ल र शरद भेसवाकरले शतकीय साझेदारी गर्दै टोलीको इनिङ्स उकासेका थिए। ज्ञानेन्द्रले 123 बलमा शतक पूरा गरेका थिए। भेसवाकर 48 रनमा आउट भएका थिए।
नेपालले अन्तर्राष्ट्रिय आमन्त्रण पुरुष कबड्डी प्रतियोगितामा विजयी सुरुवात गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आज भएको उद्घाटन खेलमा नेपालले बङ्गलादेशलाई 37-35ले पराजित गरेको हो। सो खेलमा नेपालका विजय चन्द उत्कृष्ट रेडर तथा बङ्गलादेशका तुहिन उत्कृष्ट डिफेन्डर चुनिएका थिए। अखिल नेपाल कबड्डी संघद्वारा आयोजित प्रतियोगितामा नेपाल, बङ्गलादेश र भारत गरी तीन राष्ट्र सहभागी छन्। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगिताका शीर्ष दुई टोलीले फाइनलमा भिड्नेछन्। प्रतियोगिता शनिबार सकिनेछ।